हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। अहिले म नागार्जुन नगरपालिका वडा नम्बर 6 मा रहेको यो व्हाइट गुम्बा यानि कि सेतो गुम्बा भनेर चिनिएको ठाउँमा म आज आइपुगेको थिएँ र यो 10 दिनसम्म खुल्छ भन्ने जानकारी प्राप्त भएको थियो र त्यसै क्रममा यस भित्रका अवस्था र यो सेतो गुम्बा भनेर चिनिएको ठाउँ कस्तो होला भन्ने बारेमा यहाँहरूलाई भिडियो मार्फत जानकारी र यहाँका ठाउँहरू र यहाँ बनेका संरचनाहरू के कस्ता छन् भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउने उद्देश्य लिएर म यहाँ उपस्थित भएको थिएँ। तर अब यो सम्भव भएन। यो समयावधि पुरा नहुँदै यो बन्द भएको जानकारी हामीलाई प्राप्त भएको छ। अनि बिहान 6 बजेबाट 2 बजेसम्म खुल्छ भन्ने पनि सुनेको थिएँ र म लगभग 6:45 बजेतिर म बिहानको त्यस ठाउँमा म आइपुगेको थिएँ भने यो बन्द भइसकेको भन्ने जानकारी चाहिँ यहाँका सुरक्षाकर्मीबाट पनि जानकारी भयो। अनि अब यो के कारणले बन्द भयो, यो 10 दिन केही दिनको लागि खुल्ने भन्ने कुरो हामीले सुनेको थियौँ, तर यो समय अवधि पुरा नहुँदै यो बन्द भएको छ। र किन बन्द भयो र समय अवधि पुरा नहुँदै किन बन्द गरियो त्यसबारेमा म यहाँका कुनै व्यक्तित्वहरूलाई म बुझ्ने कोसिस गर्नेछु र यहाँको बारेमा यहाँहरूलाई म केही जानकारी गराउने कोसिस गर्नेछु। र यहाँहरूले देख्न सक्नुहुनेछ यो सेतो गुम्बा भनेर अत्यन्तै प्रसिद्ध ठाउँ हो, तर यसभित्रका संरचनाहरूलाई मैले यहाँहरू समक्ष देखाउने कोसिस गरेको थिएँ, तर यो सम्भव भएन।
हामी कहाँदेखि आएको यार, घुम्नु बन्द यार।
अनि
यसो नै हुन्छ त नियममा। कहाँदेखि आएर
यो जेठको 13 गतेसम्म भन्ने 13 गतेसम्म खुल्छ भन्ने कुरो रहेको थियो, तर आज 11 गतेबाट नै बन्द भयो भनेर चाहिँ हामीलाई जानकारी भएको छ। र यहाँ बिहान बिहानै कैयौँ व्यक्तिहरू यसरी व्हाइट गुम्बा हेर्ने भनेर आएका छन्। अनि व्हाइट गुम्बा हेर्नको लागि बिहान 6 बजे यहाँ विशाल तमाम व्यक्तित्वहरू उपस्थित भएका छन्, त्यो पनि हामी यहाँ देख्न सक्छौँ। र यो व्हाइट गुम्बाबाट देखिएका यी डाँडाकाँडाहरूलाई पनि मैले भिडियो मार्फत यहाँहरूलाई यसरी जानकारी साथै यहाँको भ्यू यसरी देखाउन लागिरहेको छु।
मेन त पैसाको लागि आएको हो क्या, पूजाको लागि होइन।
त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस। यो गुम्बाभित्र प्रवेश गर्ने ढोका विभिन्न स्थानमा रहेका छन् भने
अस्तिसम्म त खोलेको थियो, हिजो मात्रै हो भिड भएर आज। हिजो त मान्छे मरेर भन्छ
हिजो मान्छे अति भएर हो कि हिजो फर्केर आएको, हिजो फर्केर गएको, हिजो आएको फर्केर गएको।
मान्छे पनि आत्ति आत्ति नै भयो कि।
ए यो भित्र चाहिँ के छ हौ यस्तो बिजोग तरिकाले?
अलिअलि त छिर्यो त। यहाँ कुरा गर्नु न, धेरैजना छिर्यो नि, धेरैजना चाहिँ कहाँ जान दिएको क्या? जान्दैन क्या मेरो बडा यति यही बसाल्ने, यहीँ बसाल्ने रे। किन उता जानु त्यही
यो वेट गुम्बाको दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु यसरी। र यो जेठको 3 गतेबाट 10 दिनको लागि खुलाएको भन्ने सूचना पनि हामीलाई प्राप्त भएको थियो र त्यो सूचनाको आधारमा आज 11 गते हो आज जेठको, र यही 11 गते भएको कारणले अब यो बिहान 6 बजेबाट 2 बजेसम्म खुल्छ।
भन्ने हामीले सुनेको थियौँ। त्यो भएर करिब बिहान 6 बजे हामी यस ठाउँमा उपस्थित भएका थियौँ, तर बन्दको सूचना हामीलाई प्राप्त भयो।
भिडियो मार्फत यसरी देखाइरहेको छु। गरिरहेको छ। यहाँहरूलाई मैले यसरी जानकारी गराएको छु। अब यहाँ यत्रो बिहानदेखि यसरी विभिन्न स्थानबाट सेतो गुम्बा भ्रमण गर्नको लागि आइरहेको हामीले देखेका छौँ। तर जब यहाँ आइसकेपछि बन्द भनेर भनियो है, यो किनभने 10 दिनसम्म चाहिँ खुल्ने, 10 दिनसम्म खुल्ने भनेर भनेको छ होइन। तर यो कोही व्यक्तिले हाल्ने, कोही व्यक्तिलाई चाहिँ नछिराउने भन्ने कार्य भइरहेको छ। पछि गुम्बा व्हाइट गुम्बा हेर्नलाई भनेर बिहान 6 बजे आइपुगेको, बन्द भयो भनेर अब हामी फर्किँदैछौँ। व्हाइट गुम्बाको भित्रीको भागहरू सबै देखाउन सकिएन, उही बाहिर बाहिर पर्खाल सर्खाल डाँडा काँडाहरू देखाइयो। अब भित्र पस्न दिएनन्। 10 दिनको लागि खुलेको छ भनेर भन्थ्यो, 2 दिन अगाडि नै बन्द भयो भन्ने खबर यहीँ आएर थाहा भयो। अब के गर्नु, भनेको कुरो मान्नै पर्यो। हरिबिजोग, व्हाइट गुम्बा हेर्न आउनेहरूको हरिबिजोग।
यो झगडा त अस्ति भएर बन्द भयो एक दिन होइन, अनि हिजो खोल्यो नि त। हिजो किन खोलेको त नभए त? अस्ति झन् झगडा भएपछि अस्तिदेखि नै झगडा भयो यो कारणले हो भनेर एउटा कारण भयो नि त। हिजो चाहिँ खोल्यो अनि आज बन्द हुनुको कारण त यो त